गाला रातै गाला रातै, बैंसले हो कि लाजैले हो कि, यो कान्छीको गाला रातै हो, यो कान्छीको गाला रातै।
आँखा रातै आँखा रातै आँखा रातै, आँखा रातै आँखा रातै आँखा रातै, अनि दोले हो कि तिन पानीले हो कि, यो कान्छाको आँखा रातै हो, यो कान्छाको आँखा रातै।
बाबाको माया कति लाग्छ रे,
मलाई बाबाको माया धेरै लाग्छ रे, मलाई बाबाको माया धेरै लाग्छ रे।
तिमीलाई बाबाको माया कति लाग्छ रे।
यस्तो सतर्कबाट नहुने अलिकति।
सोधौँ। अनि दाजु, जेठा छोराको बिहे कस्तो भयो, कान्छा छोराको कस्तो भयो, तपाईँ सन्तुष्टि नै हुनुहुन्छ?
है, म सन्तुष्ट छु, गाउँले सन्तुष्टि छ भने म झन् सन्तुष्टि छु।
अनि जेठाको रमाइलो भयो कि कान्छाको चाहिँ रमाइलो भयो, तपाईँलाई कस्तो लाग्छ?
मलाई त दुई भाइ छोरा बराबरी लाग्छ, बराबर नै हो।
बराबरै नै हो। दिदीलाई कस्तो लाग्छ त्यो कुरो? जेठाको नि राम्रो छ, बुहारीहरू पनि भने जस्तै आए होइन, दिल खुलासा छन्,
अनि जेठा छोराको बिहामा कतिवटा खसी काट्नु भएको थियो?
जेठा छोराको बिहेमा त 20-22 किलो काटियो,
अनि कान्छा छोराको बिहामा हो?
त्यस्तै हो।
त्यस्तै हो।
अनि जन्ती कति कति गए?
जन्ती 125 125 भए, गाडी पनि बराबरी भए।
गाडी बराबरी भयो होला नि त? बराबरी भनेपछि अलिक दूर हो बाटो चाहिँ कान्छाको होइन?
अब लामो छोटो
कान्छाको अलिक टाढा पऱ्यो।
ठिकै भयो।
बाटो अलिकति भइहाल्छ।
बर्खाको बिहे भए पनि, बर्खाको बिहे भयो के कस्तो भयो?
बर्खाको बिहे भयो भने मेरो लागि सन्तोष, झन् आत्मा चाहिँ सन्तुष्ट चाहिँ भयो, एकदम राम्रो भयो।
अनि छोराहरू कतिवटा तपाईँका?
हजुर, दुई भाइ छोरा,
छोरा अनि छोरीहरू
छोरी तिनटी,
तिनटीकै कहाँ कहाँ बिहा गर्नुभयो?
एउटा चाहिँ मच्चो कोल्टार, एउटा नारायणघाट, एउटाको बिहे गर्ने बाँकी।
तपाईँ नाम
जेठीको सीता हो, माइलीको रिता, कान्छीको राधिका।
अनि जेठीका छोराछोरी कतिवटा छन्?
जेठीका दुईटा छन्,
माइली
माइलीका पनि दुईटा छन्।
कान्छीको बिहा गर्नुभएको छैन।
भएको छैन, गरेको छैन,
अनि जेठा छोराको छोराछोरी?
भएका छैनन्। अब यसपालि हुने गर्दछ।
ए, अनि जेठा छोराको बिहा कहाँ गर्नुभएको?
काला बन्जारमा
यता आउनु।
काला बन्जारा भन्नु न अलिक कसिएर।
अनि तपाईँहरूको पहाड चाहिँ कुन ठाउँमा घर?
मेरो जन्मस्थल चाहिँ पहाड उदयपुर गाईघाट रौता पोखरी हो।
अनि कति सालमा यहाँ आउनुभएको त?
यहाँ चाहिँ म चाहिँ उहाँबाट चाहिँ सप्तरी कञ्चनपुरमा झरेको चाहिँ 16 सालमा, उहाँबाट यहाँ आएको चाहिँ 22 सालमा हो।
हजुर। अनि यहीँ आएर बस्नुभएको कि यहाँभन्दा पहिले अन्त कमी हुनुहुन्थ्यो?
यहाँमा त पहिले त भनिहाल्ने सप्तरी कञ्चनपुर।
सप्तरीबाटै यहाँ आउनुभएको।
अनि कति सालमा बिहा गर्नुभएको?
मैले गएर 29 सालमा चाहिँ पहिलो बिहे गरेँ, दोस्रो बिहे गरेर अनि 38 सालमा
हजुर। ए, त्यहाँदेखि घरजम गरेर यहीँ बस्नुभयो।
यहीँ बसेको छ,
अनि छोराछोरी सबै यहीँ जन्मेका हुन्?
यहीँ जन्मेका हुन्।
कतिवटा छोरा कतिवटा छोरी भन्नुभयो?
दुई भाइ छोरा, तीन बहिनी छोरी।
यहीँ जन्मेको हुन् होइन त?
कसले डक्टर?
दुई भाइ छोराको नामहरू के के हुन्?
जेठा छोराको युवराज, कान्छा छोराको इन्द्रप्रसाद,
हजुर। अनि बुहारीको नाम के हो?
बुहारीको मन्जु, जेठी बुहारीको नाम मन्जु हो,
बुहारीको नाम
हजुर,
कान्छीको के है
कान्छी बुहारीको नाम
थाहा भएन।
होइन,
अनि कान्छी बुहारीको माइत कहाँ?
गौरा त।
अनि कान्छी बुहारी भने जस्तै भयो त तपाईँलाई चित्त बुझ्दो छ?
अब चित्त बुझ्दै होला नि, आज हिजो ल्याएको छ, अब आज के थाहा पाउनु होइन।
अहिलेसम्म बानी व्यवहार हेरेको छैन होइन?
मान्छे हेर्दा ठिकै छ, अब भित्र कस्तो छ थाहा छैन,
घरजम गरेर खान्छ नि त, त्यति नै चाहिने होला नि त।
थाहा नि।
उहाँ भन्नु यहाँ बोल्दैछु। सन्तुष्टि नै छ, सब परिवार आए होइन, आफन्तहरू नि आए, गाउँले पनि आउनुभयो, जे जति छ अब रमाइलो गर्यो, नाचगान गर्यो, उता पनि राम्रो भयो यता पनि राम्रो भयो होइन।
छोराछोरीमाथि सन्तुष्ट त राम्रो गरी खाउन्, सब आफन्त आए राम्रो होस्, भविष्य राम्रो गरी खाउन्,
अब यहाँ राम्रो गरी खाउन्, आमा बाबु बुढेसकालमा पालुन् होइन, सेवा गरून्, दाजुभाइ बुहारीहरू कोही नबाजुन् होइन, राम्रो होस्, बाँचुन्जेल त्यति त हो नि, मरेर लानु के छ र?
पालुन्, इष्टमित्र छरछिमेकी प्रशस्त राखुन्, नबाजुन्, झै झगडा नगरून्, सबमा हातमा हात काँधमा होइन, हातमा हात काँधमा काँध मिलाएर हिँड्नु छैन छोराहरू छोराबुहारी,
अब जे भए पनि अहिलेसम्म राम्रै छ होइन।
राम्रो गाउन्।
अब यस्तै हो, देश सम्पन्न भयो, अब ठिकै छ होइन। भयो त ल भन,
ए भाइको यो त बिन्दास भइहाल्यो नि।
तिम्रो राम्रो भयो कि भाइको चाहिँ? आफ्नो बिहा त थाहा भएन होला भाइको चाहिँ भएको थियो होइन।
अब आफ्नो त मै हिरो भएको थिएँ, अब मलाई के थाहा त हौ।
भाइको बिहे भने जस्तो तरिकाले गर्न पाइयो नि त।
पानी पर्दैन सबभन्दा।
बुहारी पनि भने जस्तै भए होइन,
ठिकै छ।
भाइको लागि बुहारी आफूले खोजेको हो कि भाइले नै खोजेको?
अब आफूले खोजेको भन्दा होइन, अब उनीहरूको अब टाकाटुकासँगले अब देखदाख भएको रहेछ, अनि अब मिलिजुली भयो, त्यहाँबाट कुरो चल्यो, चल्दा चल्दै अहिले यहाँसम्म आइपुग्यो।
टाकाटुक्क मिलो होइन, त्यसमा चर्चा चलायो अरूले।
मिलिजुली भयो भने जस्तो तरिकाले भयो नि त।
एकदम बिन्दास।
जन्तीले पनि राम्रो तरिकाले खानपिन गरे होला नि त।
जन्तीले त खोइ खाइराखेका छन्।
होइन, जन्ती भनेको त
ए उहाँ बेहुलीपट्टि राम्रै भयो।
ए उता त डबल डबल हान्ने नि।
यहाँ प्रीति भोजमा के कस्तो के के व्यवस्था थियो?
प्रीति भोजमा त अब यहाँनिर मासुको आइटम दुईवटा थियो, अब एउटा खसी, अर्को सोध्नु न,
के के थियो मासु? तल मासु,
खसीको मासु कस्तो थियो अब, कत्रो हो कुखुराहरू
अब खसीको मासु चाहिँ रातो थियो होइन। अब काट्यो खसी, अब किनेर ल्याइएको थियो 12-14 हजारमा एउटा किनेर ल्यायो, 22-25 किलो भएको थियो, काट्यो ओऱ्यो मजाले
ठिक झिक
मासु,
बनाइयो, अब खुवाइँदैछ। अब
अनि कुखुराको
ब्रोइलर छ, अब ब्रोइलरलाई अब यसो अर्को भाषामा बर्खन्त पनि भन्छन्, बर्खन्तको पनि व्यवस्था गरेको छ।
बरखी बारेको
सेतो भनेको कारण
बर्खन्त बरखी बारेको ब्रोइलरलाई भन्छन् नि,
कसको हो कि?
कुखुराको चाहिँ हो, मान्छेको
ए कुखुराको चाहिँ।
बरखी बारेको छ। त्यो बरखी बारेकोलाई मजाले अब कुक पनि ल्याएको थियौँ कि हामीले, अब बनाउनुको लागि, अब आफ्नै अब खानदानी कुक थिएँ, लिएर आइयो, बनाउनु भयो मजाले, राम्रै छ।
व्यवस्थित हुँदैछ।
पहिले पनि मेरो बिहेमा उहाँहरूले नै बनाउनु भएको थियो, अहिले पनि बनाउनु भएको छ, राम्रै छ। जे होस्
अनि अहिलेसम्म कतिजनाले आएर खाएर गइसके गाउँलेहरू?
अहिले गाउँलेको हिसाब गर्दाखेरि अहिलेसम्ममा हाम्रो 250 जना ओभर भइसके।
अब आउन कति बाँकी होला?
अब धेरै आयो भने 100 जना जति आउँछन्, 350।
इष्टमित्रहरू
अनि अब इष्टमित्र यता साथीभाइ गर्दाखेरि त्यस 400-450 जना जति हुन्छन् होला।
खानपिनभन्दा कुनै त्यस्तो सिकायत गरेन नि?
छैनन् छैन छैन।
खानपिन राम्रै भने
खानपिन त अब आफ्नै अब वंशाणुको ल्याएको छ, त्यसले गर्दाखेरि अब त्यसले गर्दा राम्रै छ भन्नु पऱ्यो। आफूले पनि चाखियो थोरै तिना त मिठै छ।
चाखियो नि, मिठै लाग्यो नि खानु
मलाई चित्त बुझ्दो भएको छ खानामा चाहिँ। अब अरूमा अब दुख मनाउ गर्ने त अब चारवटा राँगा काट्यो भने यहाँनिर अब खाएँ भने खाइनँ भन्ने एकजना एउटा निस्किहाल्छ, सबैलाई खुसी पारेर सकिँदैन।
आफ्नै ठाउँमा छन्।
जहाँसम्म आफूले सकेसम्म र आफ्नो जे थोले भ्याउन्जेली गरियो।
यहाँसम्म गरियो।
अब दा भाइको बिहे सधैँ आउँदैन, एकचोटि आउँछ, अब गरियो गरियो राम्ररी।
इष्टमित्र सबै आएर खाइदिनु भन्ने हाम्रो धारणा हो।
ल
यस्तै त हो नि हौ दाजु बिहेको। अब ल है, अब के कस्तो भयो, कसरी खानु भयो, हामी त अब बोल्न आउँदैन के कसरी बोल्यो, टाकाटुक्क मिलाएर है, भुल भए माफ पाऊँ होइन।
टाकाटुक्क मिलाएर गरियो होइन।
यस्तै भन्दै अब मैले भन्ने
ल धन्यवाद, भान्जाले धेरै राम्रो गरिरहन् है कुराहरू।
यस्तो होइन नि, अब मैले छ नि आदि भाइले भन्छ, म चाहिँ के भन्नु, त्यही भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु।
ठिकै हो।
हस् हस्, नमस्ते।
धन्यवाद।
अब के कस्तो भयो त?
बेहुला भनेको मै हो।
आफ्नो परिचय दिनुहोस्।
मेरो नाम विक्रम भट्टराई हो।
नाम भन।
बराह क्षेत्र गाविस वार्ड नम्बर 2, बुद्ध चोक, तेराडी, सुनसरी।
अनि बिहे आज के कस्तो भयो?
बिहे आज राम्रै भयो, सोचे भन्दा पनि राम्रै भइरहेछ।
दाजु बुवाले के कस्तो भूमिका खेल्नुभयो?
दाजुबुवाले राम्रो गर्नुभएको रहेछ। दाजुभाइ बुवा नहुनु भएको भए मेरो बिहे पनि सम्भव हुँदैन थियो होला।
ठिकै हो। सरसहयोग सबैबाट पाइँदैछ अहिलेसम्म, सन्तुष्टि नै छौँ होइन।
सबैबाट पाइरहेको छ दाजुबुवा, सक्दो आफूले सोचेभन्दा धेरै सहयोग पाइरहेको छु।
अनि आफन्तहरू पनि सबैतिर आउनुभयो,
आउनुभयो, बिहा जति आउनुभयो, नभ्याएको अब बर्खाको टाइम छ,
अब नभ्याउने त आफ्नै ठाउँमा होइन, ठिकै हो,
दाजुसँग जस्तो उपेक्षा राख्नुभएको त त्यस्तै सहयोग पाइयो कि पाइएन
त्योभन्दा पनि बेसी पाइयो।
बढी पाइयो,
बुवाहरूबाट?
बुवाहरूबाट पनि राम्रै भइरहेछ।
अनि घरजम गरेर त दाजुभाइ मिलेर बसिन्छ होला।
बस्नै पर्ने हो, मिल्नै पर्ने हुन्छ।
मिल्नै पर्छ। विशेष कारणवश केही भयो भने त त्यता।
तपाईँले जस्तो सोच्यो त्यस्तो दाजु र बुवाबाट जस्तो उपेक्षा राख्नुभएको त त्यस्तै बिहेमा उहाँहरूले पनि भूमिका खेलिदिनु भयो
सबै दाजु भाउजू आमा बुवा दिदी बहिनी सबै छर छिमेकी आफन्तहरू आफूले सोचेभन्दा राम्रो भइरहेछ, सहयोग पाइरहेको छ।
जस्तो सोच्नुभयो। हस् त ल ल त ल।
ल ठिक छ, धन्यवाद।
हस् त।
गफ गरिराख्नु न।
के
भान्जाको बिहे कस्तो लाग्यो त मामालाई?
बेहुलीसँग जस्तो।
राम्रो लाग्यो। राम्रो लाग्यो?
फोटो पनि सजिलो भयो, मान्छे पनि करिब करिब सक्नु लाग्यो होइन। खासै मान्छे
कहाँ हुन्छ बिहाउने पनि आइगयो नि।
उता थप्न आउनु।
हे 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 ला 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 हो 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 हो। मेरो यो चोखो माया तिमीलाई नै दिन्छु, मेरो यो चोखो माया तिमीलाई नै दिन्छु। बाँधिराख तिमी मलाई, बाँधिराख तिमी मलाई, दिलको दायाँ बायाँ दिइसके तिमीलाई नै, दिइसके तिमीलाई नै मेरो चोखो हो मेरो हल्ला खल्ला चलिसक्यो गाउँमा, लाखौँ बत्ती बालिसके तिम्रो मेरो नाउँमा। तिम्रो हो मेरो हल्ला खल्ला चलिसक्यो गाउँमा, लाखौँ बत्ती बालिसके तिम्रो मेरो नाउँमा। तिम्रो माया रीति नि मेरो माया भरी, तिम्रो माया रीति नि मेरो माया भरी। सम्झनामा आइरहन्छौ, सम्झनामा आइरहन्छौ तिमी घरि घरि। रोजिसके तिमीलाई नै, रोजिसके तिमीलाई नै मैले जीवनभरि, मैले जीवनभरि। मेरो जीवन रहुन्जेल पाउला तिम्रै माया, तिम्रो माया मेरो लागि जिउने शीतल छाया। मेरो जीवन रहुन्जेल